सप्तरी, जहाँ चुनौतीसँगै सम्भावनाको कथा पनि लेखिन्छ, जहाँ अवसरबाट वञ्चित समुदायहरू आशाको खोजीमा हिँडिरहेका छन्, यहीँ उनीहरूसँगै हिँड्दै आएको छ सेभ the Saptari. Vikram Samvat 2056 सालमा स्थापित सेभ the सप्तरीले स्थानीय निकाय, सरकारी तथा गैर सरकारी संस्था र सरोकारवालाहरूसँग सहकार्य गर्दै पछाडि परेका ग्रामीण समुदायहरूको जीवन परिवर्तन गर्ने अभियानमा अघि बढ्दै आएको छ। शिक्षा, स्वास्थ्य, कृषि, सशक्तिकरण, जनचेतना र जीविकोपार्जन आवश्यकताको पहिचान गरी प्राथमिकताको आधारमा गुणस्तरीय सेवा प्रदान गर्दै आएको सेभ the Saptari सन् 2013 देखि सेभ the चिल्ड्रेनको सहयोगमा समुन्नति कार्यक्रम सञ्चालन गर्दै आएको छ। समुन्नति कार्यक्रम सप्तरी जिल्लाका विष्णुपुर, छिन्नमस्ता, तिलाठी, कोइलाडी गाउँपालिकाका सम्पूर्ण ओडाहरूमा र राजविराज नगरपालिका वडा नम्बर 1, 5, 14, 15 र 16 मा सञ्चालन भइरहेको छ। कार्यक्रम अन्तर्गत मातृ नवजात शिशु तथा बाल स्वास्थ्य र पोषण, प्रारम्भिक बाल विकास, आधारभूत शिक्षा, विद्यालय स्वास्थ्य तथा पोषण, किशोर किशोरी विकास, यौन तथा प्रजनन स्वास्थ्य, जीविकोपार्जन र बाल संरक्षणको कार्यक्रमहरू एकीकृत रूपमा अघि बढाइरहेका छन्। बालबालिकाको विद्यालय पहुँच बढाउन स्वास्थ्य र सरसफाई सम्बन्धी कार्यक्रमहरू पनि समानान्तर रूपमा सञ्चालन भइरहेका छन्।
धेरै ठाउँमा त हामीले बाल विकासको एकदम नयाँ बिल्डिङ नै बनाएको छ। यस्तो बिल्डिङ बनाएको छौँ, तपाईँको तिलाठी कोइलाडीमा विभिन्न ठाउँमा देख्न सक्नुहुन्छ, विष्णुपुरमा देख्न सक्नुहुन्छ, छिन्नमस्तामा देख्नु, कुनै पनि मलाई लाग्छ राजविराजको बोर्डिङ स्कुलमा पनि त्यस्तो बाल विकासको भवन छैन। त्यो एकदम सुविधायुक्त, त्यो सबै सेभ the चिल्ड्रेनको सपोर्टमा भएको छ। स्वास्थ्य क्षेत्रमै भन्नुहुन्छ भने तपाईँ लोखरममा जानुहोस्, त्यो हस्पिटलमा जति पनि हेर्नुहुन्छ सम्पूर्ण इक्विपमेन्टहरू हामीले दिएका छौँ र त्यो स्वास्थ्यकर्मीहरूलाई विभिन्न ट्रेनिङहरू दिएका छौँ। हाम्रो एउटा उद्देश्य के रहेछ भने गभर्मेन्टको जुन स्वास्थ्य चौकीहरू छ, त्यो स्वास्थ्य चौकीमा त्यो स्थानीय रूपमा सबै महिलाहरूले सबै किसिमको सेवा लिन पाउन्। यति पनि हामीले गरेको छौँ। राजविराज 16 नम्बरमा होम डेलिभरीको लागि तपाईँको बिल्डिङ नै बनाएको छौँ, त्यहाँ पनि सामग्रीहरू दिएका छौँ। र एग्रिकल्चरमा भन्नुहुन्छ भने तपाईँहरूले लोनियामा एउटा गएर हेर्न सक्नुहुन्छ, फिल्म जस्तै त्यो एग्रिकल्चर देख्नुहुन्छ। बिघौँ बिघामा तरकारी खेती, टमाटर खेती, अफ सिजन भेजिटेबलहरू, त्यहाँ ट्र्याक्टर सपोर्ट गरेको छौँ, मल खादहरू दिएका छौँ। हाम्रो प्रविधिहरू छ एग्रिकल्चरको। हामीले सबै कुरा तिनीहरूलाई कमसेकम उनीहरूको आय आर्जन दह्रो भयो भने, उनीहरूको आर्थिक अवस्था दह्रो भयो भने भोलि गएर त्यसले बच्चाले पढाउन सक्छ। हिजोसम्म के थियो भने एउटा घरमा पुरुषले मात्रै कमाउँथ्यो, अहिले महिलाले पनि त्यो आय आर्जनहरू गरिरहेछ। विभिन्न ठाउँमा चुराको पसल खोलेको छ, तपाईँको भुजाको पसल खोलेको छ, तपाईँको तरकारीको पसल खोलेको छ, मासुको पसल खोलेको छ। त्यसको लागि पनि हामीले 50,000सम्म पनि अहिले दिइरहेको छ लाइभलीहुडमा। उनीहरूले स्थानीय रूपमा तपाईँको आय आर्जन गरेर बालबालिकाले पढ्न सकाउँ।
नमुना विद्यालय, शिक्षामा परिवर्तन। श्री आधारभूत विद्यालय परसाही, राजविराज नगरपालिका 14। यो केवल एउटा विद्यालय होइन, यो हो नमुना विद्यालय, जहाँ हरेक दिन नयाँ सपनाहरूले जीवन पाउँछन्। सप्तरीको दुर्गम बस्तीमा अवस्थित यस विद्यालयले सदा समूहका बालबालिकाहरूका लागि सदियौँदेखि ज्ञानको ज्योति बाल्दै आएको छ।
हामी यो सेभ the children तथा सेभ the सप्तरीसँग समन्वय गरेर अहिले हामी जति 63वटा विद्यालयमा काम गर्दैछौँ। अब 63वटा विद्यालयमा पहिलाको सुरुको अवस्था हेर्दाखेरि चाहिँ त्यहाँ भनेको बाल विकास केन्द्र र कक्षा 1, 2, 3 मा सँगै पढाइ हुन्थ्यो। त्यहाँसम्म अभिभावक र टिचर टिमहरूलाई त्यो कुराहरू थाहा थिएन। तर यो स्पोन्सरसिप कार्यक्रमले गर्दाखेरि चाहिँ बाल विकास केन्द्रमा के के सिकाइ हुनुपर्छ, ग्रेड 1 टु 3 मा के के हुनुपर्छ भन्ने त्यो विषयवस्तुमा रहेर चाहिँ हामी शिक्षकहरूलाई क्षमता अभिवृद्धिसँग सम्बन्धित रहेर तालिमहरू दियौँ। त्यस्तै गरेर अब यो एजुकेसन कार्यक्रम अन्तर्गत टिचर क्यापेसिटी बिल्डिङका ट्रेनिङहरू चाहिँ हामी दियौँ र त्यसमा अब सिटिङ एरेन्जमेन्टका कुराहरू हामी सपोर्ट गऱ्यौँ र लर्निङ मेटेरियलहरू अब लोकल लेभलमा अब प्यारेन्ट्सहरूद्वारा कसरी चाहिँ मेटेरियलहरू बनाउने, टिचरहरूले कसरी चाहिँ मेटेरियलहरू बनाउने, ती सामग्रीहरू चाहिँ आफैले चाहिँ बनाएर आफ्नै सेन्टरमा या आफ्नै कक्षा कोठामा कसरी चाहिँ सहजीकरण गर्ने, त्यो चाहिँ हाम्रो सेभ the सप्तरीबाट चाहिँ यो शिक्षा कार्यक्रम अन्तर्गत हामी शिक्षकहरूलाई त्यस्तो क्षमता अभिवृद्धि गर्ने तालिमहरू चाहिँ प्रोभाइड गरेका हौँ।
नमुना विद्यालयको मुहार फेर्ने अभियानमा सेभ the सप्तरीले महत्त्वपूर्ण भूमिका खेल्यो। संस्थाको सहयोगमा विद्यालयका सम्पूर्ण कक्षा कोठाहरूको बृहत मर्मत सम्भार गरिएको थियो। शैक्षिक गुणस्तरमा सुधार। भौतिक पूर्वाधारसँगै शैक्षिक गुणस्तर वृद्धिमा पनि उत्तिकै ध्यान दिइएको छ। शिक्षकहरूको क्षमता अभिवृद्धिका लागि तालिमहरू सञ्चालन गरिएको थियो भने नयाँ शिक्षण विधि, बाल मनोविज्ञ र समावेशी शिक्षाबारे प्रशिक्षण समेत दिइएको थियो।
ई सेभ the सप्तरी और जे छै से सेभ the चिल्ड्रेनके सहयोगमे कमसँ कम तऽ हम 5-10 टा तालिम सब लेलियै 2 सालके दरमियानमे। जेना LB भेलै, NB भेलै, एकीकृत पाठ्यक्रम आओर भेलै, सब चीजके तालमेल पाठ्यक्रम और पाठ्य पुस्तक जकरा कार्य पुस्तक कहै छियै, ई के तालमेल करै लए केना कऽ सिखा कऽ बच्चाके जे छै पुरना तरिकासँ एखुनका तरिकामे केना कऽ सहजीकरण करबै, पूर्ण ज्ञान जे छै से हम कहबै तऽ इएह सेभ the Saptari, save the सहयोग हमरा सबके सिखेलकै हँ। आओर ओतेक बावजूद यदि एहिसँ पहिले पढ़बैत रहियै तऽ बच्चा सबके जे प्रगति रहै अखन ओकर जे छै से कमसँ कम तऽ 30-40% प्रगति ऊपर देख रहल छै।
हाम्रो यहाँका विद्यार्थीहरू प्राय दलित विद्यार्थीहरू बसोबास गरेछ। त्यसमा मुसहर, राम, सदा यस्ता विद्यार्थी दलित छन्। यिनीहरू एकदम मध्यम वर्गका विद्यार्थीहरू, तर उनीहरूका चाहिँ अभिभावकहरू पनि पहिले चाहिँ आउँदाखेरि चासो नलिने क्या, एकदम केटाकेटी स्कुल गए पनि ठिक छ, नगए पनि ठिक छ, त्यस्तो थियो। तर हामी बेला बेलामा उनीहरूलाई चाहिँ कमसेकम घरमै गएर उहाँहरूलाई सम्झाउने बुझाउने, नानीहरूलाई पढ्न पठाउनुहोस्, कमसेकम दुई अक्षर त सिक्छ भनेर घरको काम त स्कुलदेखि गएर पनि गर्न सकिन्छ। तर अहिले चाहिँ जुन समय उनीहरूको खेल्ने कुद्ने पढ्ने उमेर छ, त्यसमा उनीहरूलाई वञ्चित चाहिँ नगर्नु। बच्चा विद्यार्थी चाहिँ हाम्रो नियमित भएको छ। त्यसदेखि यस्तो हेर्नुहुन्छ अहिले हाम्रो स्कुलमा यस्तो केही थिएन पहिले चाहिँ। यो सबै हाम्रो save the Saptari, save the चिल्ड्रेनको योगदान हो।
आज नमुना विद्यालय केवल इँटा र सिमेन्टको संरचनामा मात्र होइन, यो सदा समुदायका बालबालिकाको उज्जवल भविष्यको आधार बनेको छ। 36 देखि 59 महिनाका बालबालिकाको प्रारम्भिक बाल विकास केन्द्रमा भर्ना बेसलाइनमा 43% थियो भने एन्डलाइनमा 60% पुगेको छ। 36 देखि 59 महिना उमेरका बच्चाहरूको ECCD केन्द्रमा भर्नाको दरमा वृद्धि भएको छ। मिडलाइन तथ्याङ्क अनुसार 43% मात्र थियो भने इन्डलाइनमा 60%ले बढेर गएको छ। स्वास्थ्य सेवा सुरक्षित मातृत्वतर्फ। टोपा प्राथमिक स्वास्थ्य केन्द्र, तिलाठी कोइलाडी गाउँपालिका, वडा नम्बर 8। 2051-52 सालमा उपस्वास्थ्य चौकीका रूपमा स्थापना भएको यो केन्द्र 2053-54 सालमा स्तर उन्नति भई प्राथमिक स्वास्थ्य सेवा केन्द्र बन्यो। आज तिलाठी कोइलाडी 8, महादेवा गाउँपालिका र राजविराज नगरपालिका 15 का बासिन्दाहरूले यहाँबाट सेवा लिइरहेका छन्। समुदायले दान गरेको 13 कट्ठा जग्गामा फैलिएको टोपा PHC ले 2053-54 सालदेखि निरन्तर प्रसुति सेवा प्रदान गर्दै आएको छ।
कोठा त थियो हाम्रो, तर यो थिएन, प्लास्टरहरू पनि थिएन, सामानहरू पनि पर्याप्त मात्रामा थिएन कि हामीले धाराहरू पनि राम्रो थिएन। अनि के गर्नु, अनि उहाँको पहलमा हाम्रो पुरा यो डेकोरेसन उहाँकै पहलमा भएको। यो सामानहरू छ, यो त्यो ट्रली, मेडिसिन ट्रली, त्यसपछि यो सामान, यो बेबी वार्मरहरू, अनि त्यो के अरे दराजहरू सबै सेभ the सप्तरीले दिएको।
जतिखेर हाम्रो कोभिड-19 को पेन्डेमिक चल्दै थियो त्यतिखेर हामीसँग न्यून मात्रामा स्रोत साधनहरू, त्यतिखेर हामीलाई धेरै किसिमका औषधि तथा अक्सिजनहरू लगायत विभिन्न किसिमका सामग्रीहरू उपलब्ध गराइदिनु भएको थियो। त्यस्तै गरी खाने पानीको व्यवस्था मिलाइदिनु भएको छ। अनि विभिन्न किसिमको हाम्रो मर्मत सम्भारहरू जस्तो कि टोयलेटहरू भयो, हाम्रो खाने पानीको, अनि त्यसै बिजुलीहरूको मर्मत सम्भार एकदम मतलब टाइम टु टाइम गरिराख्नुहुन्छ। अनि हाम्रो आइपी मेन्टेनको लागि उहाँहरू जस्तो कि पर्दाहरू हुन्छ, अनि त्यसपछि सर्जिकल इन्स्ट्रुमेन्टहरू हुन्छ, उहाँहरू समय समयमा सप्लाई गरिदिनुहुन्छ।
समुन्नति कार्यक्रमको प्रभावले संस्थागत सुत्केरी दरमा उल्लेखनीय सुधार आएको छ।
बेसलाइनमा 21% रहेको दर एन्डलाइनमा 91% पुगेको छ। इन्डलाइन बेसलाइन सर्भेले 10 वर्षको कार्यक्रमको अन्तराललाई देखाउँछ। संस्थागत सुत्केरी बेसलाइनमा 21% मात्र थियो भने एन्डलाइनमा 91% बढेर गएको छ। जलवायु मैत्री कृषि तरकारी खेतीमा परिवर्तन। दिलाठी कोइलाडी 7 मङ्सापुर। 3 वर्ष अघि यहाँका अधिकांश किसान परम्परागत खेतीमा निर्भर थिए। आय न्यून थियो, जीवन निर्वाह कठिन थियो। आज समुन्नति कार्यक्रम मार्फत आधुनिक तरकारी खेती, सोलर वाटर सिँचाइ प्रणाली र नयाँ सिपले कृषि पेसालाई गर्वको पेसा बनाएको छ।
कुनैटा एहन व्यवस्था कऽ दिअ सिँचाइके जेकि हमरोके आमदनी स्रोत कनि बढ़तै। तऽ कते कोसिस करै तब सोलार पैनल देलकै। सोलार पैनल देलकै तऽ एहिसँ हमरोके 20 जना करीब 20-25 जना एहिसँ हमरोके फायदा लए रहल छियै। एहिसँ की भेलै फायदा कि हमरोके नहि लाइनके पैसा लगै छै आ नहि हमरा चलबऽ पड़ै छै।
तरकारी महग रहै तऽ एहिबेर 30-40 हजार टका 5 धुरमे निकलि गेलै। महग रहै कोबी, 140 टका किलो बेचलियै तऽ अखन महीनामे 40,000 30,000 130 40 सँ ऊपर जाइ छै।
कहै छै जे हम पहिने खेती करैत रहियै, ओहिसँ तऽ हमरो आरके नहि थाह भेटैत रहै, नहि उपता होइत रहै। एहि सुनके देखलियै खेती तऽ पुछलियै तऽ कहलकै, तऽ कहलियै हमहूँ ओहिमे जुड़बै, तऽ कहलकै ले जुड़, तऽ ओहिमे जुड़लियै तऽ हमरो उपकार भेलै। हमहूँ 3टा बच्चा छै, हमरो बच्चाके पढ़बै छियै सरकारी इसकुलमे, ओकर लगत तगत तिरै छियै।
विक्रम सम्वत 2078 देखि कृषक समूह गठन गरी तरकारी खेतीमा निरन्तर सहयोग हुँदै आएको छ। यसको परिणाम कमजोर परिवारको आय उल्लेखनीय वृद्धि, कमजोर परिवारहरूको आयमा उल्लेखनीय वृद्धि, बेसलाइनमा 85% आय वृद्धि भएको अवस्था एन्डलाइनमा 94% पुगेको छ। बालबालिकाको सक्रियतामा बाल संरक्षण। 13 वर्ष अघि बालबालिकाको आवाज सुन्ने कोही थिएन। बालविवाह, बालश्रम, हिंसा, विद्यालय छाड्ने दर चुनौतीहरू थुप्रै थिए। आज बालबालिकाले आफ्नै सुरक्षाको आवाज उठाउन थालेका छन्, निर्णय प्रक्रियामा सहभागी भइरहेका छन्। यस परिवर्तनको केन्द्रमा छ बालबालिकाको सक्रिय सहभागितामा आधारित बाल संरक्षण। देशभरका बाल क्लबहरूले बालबालिकाहरूलाई अधिकार सिकाए, नेतृत्व गर्न प्रेरित गरे र आवाज बुलन्द बनाउन सघाए। बालबालिकाको सक्रियताले धेरै ठाउँमा बालविवाह शून्य भएको छ। 2024 को तथ्याङ्कले यस परिवर्तनलाई पुष्टि गर्दछ। सुरक्षित विद्यालय, हिंसामुक्त कक्षा र सिकाइ मैत्री वातावरण। जब वातावरण सुरक्षित हुन्छ, बालबालिका रुक्दैनन्, सिक्छन्, बढ्छन्।
क्लबमा नहुँदाखेरि यो हाम्रो गाउँ समाजमा पनि त्यो बाल क्लब भने के हो, बालबालिकाको समूह पनि हुनुपर्छ, बालबालिकाले पनि बोल्नुपर्छ, उहाँको पनि अधिकार छ भने त्यो बारेमा हामीहरू अन्जान थियौँ। अनि यो कार्यक्रम अनि सेभ the सप्तरीले ल्याएको बाल क्लब अनि विभिन्न कार्यक्रमहरू, समानुपातिक कार्यक्रमहरूबाट हामीहरू धेरै प्रेरित भयो। हाम्रो विद्यालयमा त्यो सरसफाइ हैन, अनि त्यो वातावरणहरू पनि बनाउनु भयो, टाइलेट साइलेट यताउति मर्मतको, अनि हामीहरूलाई राम्रो भयो स्कुल जानको लागि पनि। पहिला हाम्रो गाउँघरमा धेरै बच्चाहरू त्यो पढ्नलाई विद्यालयमा जान गार्जनहरूले दिइरहेको थिएन। अनि त्यो जनचेतना गरेर गाउँ त्यो विद्यालय भर्ना अभियानहरू गरेर अनि विद्यालयमा त्यो सबै बालबालिकालाई ल्याउनु भयो। अब लाग्छ हामी बालबालिकाको पनि आवाज सुनिरहेछ हाम्रो पालिकाले।
अहिले चाहिँ हामीहरू बालविवाहको त्यो नाटकको बालविवाहको नाटकको मार्फतले हामीहरू अहिले बालविवाह जनचेतनामूलक कार्यक्रम गरिरहेको। जुन सेभ the Saptari हुनुहुन्छ उहाँ ऊ संस्थाद्वारा हामीहरू चाहिँ सुरक्षित महसुस गर्छौँ। एउटा ऊ चाहिँ अभिभावकको रूपमा हामीहरूलाई गाइडिङहरू पनि गरिरहेको राख्छ बेला बेलामा। उनीहरूले गर्दा हामीहरू एकदम चाहिँ गर्व महसुस गर्छौँ।
13 वर्षको यो यात्रा केवल एउटा योजना मात्र होइन, यो परिवर्तनको आन्दोलन हो, जहाँ नेतृत्व बालबालिकाको छ र भविष्य उनीहरूको हातमा छ। जब बालबालिकालाई बोल्न दिइन्छ, उनीहरूले समाज बदल्छन्। जब अवसर दिइन्छ, उनीहरूले भविष्य पुनर्लेखन गर्छन्।
मलाई यो सेभ the सप्तरीमा आउँदा जुन तरिकाले यो देखे परियोजना, जस्तो तपाईको शिक्षा पनि, स्वास्थ्य पनि, कृषि पनि अनि चाइल्ड प्रोटेक्सन पनि, यो सबै कार्यक्रम एकै ठाउँ मिलेर गर्दाखेरि तपाईको समुदायमा अर्कै भाइब जाँदो रहेछ कि। अनि त्यसले गर्दाखेरि हामीलाई पनि काम गर्दाखेरि समुदायको जुन निडहरू छ त्यसलाई एड्रेस गर्नका लागि यो सबै थिमहरू मिलेर गर्दाखेरि सहज भएको चाहिँ पाएको छौँ। र हामीले जुन परियोजनाले चाहेको जुन तपाईको उद्देश्यहरू, गोलहरू थियो, त्यो प्राप्त गर्नलाई पनि यो इन्टिग्रेटेड तरिकाले जाँदा चाहिँ धेरै सहज भएको चाहिँ मैले पाएको छु। र अरू अरू परियोजनाहरू जुन हाम्रो समुदायमा अहिले भइरहेछ त्यसमा चाहिँ अब पाटो पाटो गर्दाखेरि त्यहाँ चाहिँ केही मैले विगतमा काम गर्दाखेरि त्यो चाहिँ अलिक कठिनाइ चाहिँ हुँदो रहेछ। समुदायमा विभिन्न किसिमको मागहरू हुन्छ, त्यसलाई चाहिँ सबैलाई एड्रेस गर्नका लागि यो इन्टिग्रेटेड तरिकाले गर्दा मलाई आफै पनि म यो परियोजनामा धेरै खुसी छु। र यसले चाहिँ समाजलाई परिवर्तन गर्नका लागि, त्यस्तै विभिन्न किसिमको कुरीतिहरू, विभिन्न किसिमको समस्याहरूलाई सल्भ गर्नलाई पनि यो एकीकृत तरिकाले जाँदा धेरै राम्रो हुन्छ भन्ने चाहिँ मैले महसुस गरेँ।
बालबालिकाको सक्रियतामा बाल संरक्षण सुरक्षित आज, सुनिश्चित भोलि।